साथीहरू लासो फ्याफुला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी मंगलटार साइड अर्थात् हिजो तपाईँहरूले भन्नुभएको थियो किन नेपाल थोक साइडको मात्र देखाउनुहुन्छ भनेर भन्नुभएको थियो। आज म फेरि मंगलटार साइडको बिपी राजमार्गको बारेमा केही जानकारी लिएर आउनेछौँ र कस्तो छ काम र कहाँनिर काम भइरहेको छ भन्ने सन्दर्भको साथ म उपस्थित भएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला है साथीहरू। भिडियोलाई मन परेको खण्डमा सब्सक्राइब गरेर सल्लाह सुझाव पनि दिन नभुल्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। साथीहरू, यो चाहिँ तपाईँको मंगलटार बजारभन्दा अलिकति माथिको दृश्य हो। यो बिपी राजमार्गको चाहिँ एकदम काम यहाँ पनि एकदम तीव्र गतिमै भइरहेको छ। हेर्नुहोस्, यहाँनिर एकदम ढलान भइरहेको छ। यो के हो, यो मिक्सरले यहाँनिर उठाएर। दर्शकबिनहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। किनभनेदेखि हजुरहरूलाई म बिपी राजमार्ग सम्बन्धी यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछौँ। बिपी राजमार्ग कस्तो गरी अवरुद्ध भयो र कहाँ पानी परिरहेको छ भन्ने जानकारीमूलक भिडियोहरू दिनेछौँ। यसरी तपाईँको काम भइरहेको रहेछ। यहाँनिर हेर्नुहोस्, भिडियो लामो हुनेछ। यसरी यो तल्लो साइडबाट हेर्नुहोस् त, तलबाट पुरानो बिपी राजमार्ग चाहिँ यो माथि हो भने अहिले हामी काठमाडौँतर्फ जाने या पूर्वतर्फ यहाँबाट हो, यहाँबाट हिँडिरहेको छ। यहाँबाट ल हेर्नुहोस्, तलमाथि भइरहेको छ काम चाहिँ एकदम। यो पनि लगभग लगभग तपाईँको यो बर्खामा चाहिँ यो माथितिरै पठाउने भनेर कुरो गर्नुभएको छ। यहाँनिर यहाँ धम्माधम काम भइरहेको रहेछ। तल्लो फ्लोरमा चाहिँ काम त्यति भएको देखिँदैन। दर्शकबिनहरू, यही हो आजको सान्दर्भिक भिडियो। भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। हेर्नुहोस् त, मंगलटार साइडको काम यहाँनिर स्क्याभेटरले यहाँनिर फाउन्डेसन एकदम पुर्दैछ। यहाँको माटो उता भित्तामा लाँदैछ भने तपाईँको यहाँबाट ऊ त्यहाँनिर चाहिँ ढलान भइरहेको छ। एकदम काम चाहिँ तीव्र गतिमै छ जस्तो लाग्छ मलाई। दर्शकबिनहरू, भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्नुहोला। चित्त नबुझेको खण्डमा चाहिँ हजुरहरूले कमेन्टमा लेख्नुहोला, किनभनेदेखि हजुरहरूले अस्ति पनि मलाई मंगलटार साइड अर्थात् नेपाल थोकको साइडको मात्रै किन देखाउनुहुन्छ, यो त्योभन्दा माथिको किन देखाउनुहुन्न भनेर गुनासो सल्लाह दिनुभएको थियो। आज त्यो भिडियोलाई समेट्दै यो भिडियो ल्याएको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै त्यस्तै सल्लाह सुझाव चाहिँ अहिले यहाँ पनि दिनुहोला, यो भिडियोमा पनि दिनुहोला। साथीहरू, यो आजको काम चाहिँ विशेष गरी हेर्नुहोस्, फेरि तपाईँको हिँडेर अलिकति नहुने देखिन्छ, किनभनेदेखि यो हिँड्यो भने धुलो माटो छ, गाडीले एकदम असर परिरहेको छ, त्यो पनि माइन्ड नगर्नु होला। किनभनेदेखि त्यो यो साइडमा गाडी तीव्र गतिमा चलिरहेको छ भने यो रोडै नजिक भएको हुनाले हिँडेर चाहिँ हुँदैन है साथीहरू, यसैमा चित्त बुझाउनु होला। हजुरहरूले पटक पटक मलाई भन्नुभएको थियो, म किनभने काठमाडौँ जाँदै क्रममा अब म पनि यही बाइकमा जाँदैछु, यही बाइक हो मेरो, यहाँ तपाईँको यो बाइकमा जाँदैछौँ। बाइकमा जाने क्रममा चाहिँ हजुरहरूलाई केही दृश्य चाहिँ देखाउँ कि र केही सल्लाह सुझाव चाहिँ दिउँ कि भनेर यो भिडियो ल्याएको हौँ। त्यो भएर एकदम मेहनत गरेर बनाएको छ। यसरी काम पनि तीव्र गतिमै भइरहेको देखिन्छ। यहाँनिर यो ढलान कस्तो हो, यो यस्तो अग्लो अग्लो मिसिनहरू ल्याएर माथिबाट तपाईँको माथिबाट एकदम यो सिमेन्टी घोलेर यो मिक्सरले हो कि के हो, यो मिक्सर र यो के हो, यो यसले चाहिँ हाल्दैछ, हालेर काम चाहिँ धमाधम गरेको रहेछ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला। यो मंगलटार साइडको के कस्ता काम भइरहेको रहेछ भन्ने सन्दर्भका साथ म उपस्थित भएको छौँ। बिपी राजमार्गको यो अपडेट। दर्शकबिनहरू, तपाईँहरूलाई चित्त बुझेको नबुझेको अब हजुरहरूले भन्नुहोला, किनभने यो रोसी खोलाको किनारामा काठमाडौँ जाने क्रममा केही 5 मिनट 10 मिनट रोकेर म जानकारी दिउँ भनेर यो आएको हो। र भिडियोलाई मन परेको खण्डमा चाहिँ लाइक कमेन्ट सेयर पनि गर्नुहोला। बिपी राजमार्ग अवरुद्ध छ कि छैन, बिपी राजमार्ग गुडिरहेको गाडी गुडिरहेको छ कि छैन भन्ने म यो अपडेट पनि यहीँ ल्याउनेछौँ। त्यो भएको हुनाले पूर्वदेखि पश्चिमसम्म बिपी राजमार्गको यात्रा गर्दै हुनुहुन्छ भने यहाँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभनेदेखि हजुरहरूले सब्सक्राइब गरेर अलमा थिचेर राख्नुहोला, किनभनेदेखि भिडियो हाल्ने बित्तिकै हजुरहरूको पहिलो प्रथम हजुरहरूको नोटिफिकेसन मार्फतबाट जानकारी पाउनेछ भन्दै आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।